मेरो प्यारो दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो प्यारो कुमाईमा। आज हामी एकछिन कुमाईको यात्रामा जानेछौँ। ल त आउनुहोस्, अब हामीसँगै एकछिन रमाइलो गरौँ है त। अब हामी आइपुगेको छौँ मूर्ति खोला, जसले कुमाई अनि सामसिङलाई छुट्याएको छ। यस पुलबाट हामी अघि जानेछौँ। अब यो पुल हुँदै हामी कुमाईतर्फ लाग्नेछौँ। अब भने हामी कुमाईको भूमिमा आइसकेको छौँ। यो बाटो हुँदै अब हामी कुमाई जानेछौँ। अब हामी कुमाईको फ्याक्ट्री आइपुग्नु आँटेको छौँ। यो अगाडि जुन चाहिँ देख्नुहुँदैछ तपाईँले, यो कुमाईको फ्याक्ट्री हो। यो कुमाईको फ्याक्ट्री भर्खरै हामीले पार गऱ्यौँ अनि अब हामी आइपुग्यौँ फ्याक्ट्री लाइन अथवा यो ठाउँलाई 9 नम्बर पनि भनिन्छ। मेरो देब्रेतर्फ यहाँ दोकानहरू अनि यसैको बिच देब्रेतर्फ यो फ्याक्ट्री डिस्पेन्सरी जाने बाटो अनि मेरो दाहिनेतर्फ पनि यहाँ दोकान विभिन्न प्रकारको लुगाहरूले सजाएको रहेछ। सायदै दसैँको माहौलले होला दोकानहरू निकै सजाएको रहेछ। अब हामी आइपुगेको छौँ 9 नम्बरदेखि अलिकति माथि यो टप लाइन जाने बाटो, अति नै सुन्दर बाटो अनि साह्रै हरियाली बाटो, दुवैतर्फ हरियो चियाको पत्तीहरू पलाइरहेको छ अनि त्यसलाई सुन्दर दृश्य तपाईँहरूले मेरो स्क्रिनमा देखिरहनु भएको छ। अब बिस्तारै हामी टप लाइनतर्फ जानेछौँ। म अहिले कुमाईको एउटा यस्तो ठाउँमा आइपुगिसकेको छु जहाँ एउटा इतिहास छ। यो ठाउँको बारेमा म वर्णन गर्नेछु। यो तार जुन चाहिँ तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको छ, त्यो एउटा घिर्लिङको तार हो। कुमाई चिया मकानमै एउटा स्थान छ जसलाई 11 नम्बर भनेर चिनिन्छ। त्यो ठाउँदेखि यो यहाँसम्म यो तार जोडिएको छ। 11 नम्बर यहाँदेखि तकरिबन 11 किलोमिटर 12 हुनाले 11 नम्बरमा टिपेको चियापत्तीलाई एउटा बोरामा भरिन्थ्यो अनि त्यो बोरालाई चक्काको सहारा लिएर यो घिर्लिङबाट सिधै फ्याक्ट्रीसम्म पुर्याइन्थ्यो। आजभन्दा 20-25 वर्ष अगाडि 11 नम्बरको पत्ती सिधै फ्याक्ट्रीमा बोकाइन्थ्यो भने बिचमा यो तार चुँडिनाले या त कुनै कारणवश त्यो फ्याक्ट्रीदेखि अहिले यहाँ सारिएको छ भने अहिले जति पनि 11 नम्बरबाट टिपेको पत्ती चाहिँ अहिले 11 नम्बरबाट सिधै यहाँ यो बडाकोठी भनिन्छ जुन चाहिँ ठाउँलाई, त्यहाँ आइन्छ अनि यहाँबाट फेरि ट्र्याक्टर या त गाडीको सहारा लिएर फ्याक्ट्रीसम्म पुर्याउने प्रबन्ध गरिएको छ। त यो एउटा ऐतिहासिक कुरा छ कुमाई चिया कमानमा। अब हामी यहाँबाट यो बाटो भएर सिधै अगाडि टप लाइन जानेछौँ अनि बिचमा धेरै यस्ता विभिन्न रोमाञ्चक ठाउँहरू छ जसलाई हामी तपाईँहरू समक्ष राख्दै जानेछौँ।
कुमाई आइपुगिसकेको छु, कुमाईको चिया बगानभित्र पसिसकेको छु है, कुमाईको एरियाभित्र पसिसकेको छु। त अहिले म फिलहाल कुमाई चिया कमानकै एउटा यस्तो ठाउँमा छु जहाँनिर कि मान्छेहरू धेरै नै आएर बस्ने गर्छ, आरामहरू गर्ने गर्छ है। र त्यही ठाउँमा म आएर एकछिन विश्राम गरेको छु है। अब यहाँनिर 5-10 मिनट विश्राम गरेपछि म अघि लाग्नेछु। अब हाम्रो जुन चाहिँ डेस्टिनेसन छ त्यसतर्फ लाग्नेछौँ। र जुन चाहिँ दृश्य तपाईँले देखिरहनु भएको छ, पछाडिको जुन चाहिँ दृश्य छ, दृश्य देखिरहनु भएको छ, I just like to show you the beauty of Kumai Tea Estate. अति नै मनोरम दृश्य छ। यहाँ तपाईँ आफ्नो परिवारसँग अवश्य नै घुम्न आउनुहुनेछ। जब पनि तपाईँ कुमाई आउनुहुन्छ, यकिन गर्नुहोस्, आफ्नो परिवारसँग आउनुहोस्, अति नै तपाईँलाई खुसी प्राप्त हुनेछ। सो तपाईँहरूलाई एकछिन मनोरञ्जन दिलाउनेछु। सो हामी आइपुगिसकेको छौँ सामसिङको कुमाईको भ्यू पोइन्ट। यसलाई पिकक पोइन्ट पनि भनिन्छ। किन पिकक पोइन्ट भनिन्छ भन्दाखेरि यहाँनिर जुन चाहिँ एउटा दृश्य छ, जुन चाहिँ एउटा वातावरण छ यहाँनिर समयमा प्रायः समयमा यहाँनिर के हुन्छ भने मजुरहरूको बसोबासो हुन्छ यहाँनिर। अनि जब पनि तपाईँ बाटो यात्रा हिँड्नुहुन्छ त्यति बेला तपाईँले मुजुरको दृश्य तपाईँहरूले अति नै देख्नुहुन्छ। अनि यहाँनिर कुरा गर्नु त अति नै रमाइलो, अति नै रोमाञ्चक भ्यू पोइन्ट छ यहाँनिर है। यो मूर्ति खोला जुन चाहिँ तपाईँहरूलाई मैले देखाएको थिएँ, वहाँ क्रस गरेको थिएँ है। अनि यो जुन चाहिँ दृश्य छ 1 नम्बर डाँडा पनि यसलाई भनिन्छ अनि पिकक पोइन्ट पनि यसलाई भनिन्छ। त अति नै मनोरम दृश्य छ यहाँ एकछिन। कि अब हामी मुभ गर्नेछौँ टप लाइनको तर्फ। हामी हिँड्यौँ, 1 नम्बर डाँडामा बस्यौँ, हामी पिकक पोइन्टमा पनि हामी विश्राम गऱ्यौँ। अनि जुन चाहिँ दृश्य तपाईँहरूले देखिरहनु भएको छ यति नै रोमाञ्चक दृश्य छ। सो हामी अघि मुभ गर्दैछौँ। यहाँ हामी 2 नम्बर आइपुगिसकेको छौँ। नमस्कार। अनि नानीहरू खेल्दैछ, नानीहरू यहाँनिर खेल्दैछ, त्यही कारणले अलिकति होसियार भएर जानुपर्छ। यहाँ यो 2 नम्बर गाउँ हामी आइपुगिसकेको छौँ। यहाँ तपाईँहरूले इनकेस तपाईँहरू घुम्न आउँदा कुनै गाडीमा बाइकतिर आउनु भने यहाँ पेट्रोल सेट्रोल पनि पाइन्छ है। यहाँ अनि हामी सिधै जानेछौँ। पहिला माथि आउँदाखेरि कुमाई चिया कमान नै भए तापनि यहाँ आफ्नो आफ्नै जमिन ओनरसिपहरू होल्ड गरेर राख्नुभएको छ उहाँहरूले। अनि जति पनि तपाईँहरू जङ्गलतिर दाहिने र देब्रे देख्नुभएको छ, त्यो एउटा पर्सनल एउटा बिलोङ्गिङ हो उहाँहरूको। अनि यहाँनिर कुमाई चिया मात्रै, चियापत्ती मात्रै नभएर यहाँ गुवाहरू पनि धेरै मात्रामा हुने गर्दछ। तपाईँले जुन दृश्य देखिरहनु भएको छ यो गुवाको खेती, यहाँनिर गुवा पनि धेरै मात्रामा हुन्छ। गुवा मात्र नभएर यहाँनिर अदुवादेखि लिएर धान खेतीहरू पनि गर्ने गर्दछ मान्छेहरू। तर अहिले जुन चाहिँ यो नयाँ जेनेरेसन आयो त्यसले गर्दाखेरि धान, कोदो, मकैहरूमा साह्रै मान्छेहरूले रुचि दिँदैन यसमा। त देखिरहनु भएको छ तपाईँले मेरो पुरै सम्पूर्ण वरि दाहिने देब्रेपट्टि नै गुवाको बिजनहरू लगाएको छ। किनभने यो अलिकति गरम ठाउँ हुनाले गर्दाखेरि यहाँनिर गुवा धेरै राम्रो प्रकारले उत्पन्न हुन्छ। त्यही कारणले गर्दा मानिसहरूले गुवा लगाएको मलाई लाग्छ। अब हामी आइपुगिसकेको छौँ कुमाईको एउटा यस्तो ठाउँमा जहाँ मानिसहरूले धेरै मात्रामा रुचाउने गर्दछ। त आज अहिले हामी भर्खर आइपुगिसकेको छौँ कुमाईको माइलो गोलाइ भन्ने एउटा यस्तो ठाउँमा जहाँको सौन्दर्य वर्णन गर्नुपर्दा सायदै कमी हुनेछ। त यो ठाउँ जुन चाहिँ यहाँका लोकल पपुलेसनले मात्र नभएर विभिन्न ठाउँबाट आउनुभएका टुरिस्टहरूले पनि रुचाउने गर्दछ। किन रुचाउने गर्दछको प्रश्न गर्दाखेरि तपाईँले जुन चाहिँ यहाँको दृश्य देखिरहनु भएको छ, अहिले म जहाँ उभिएको छु त्यो माइलो गोलाइको तल्लो भागमा उभिएको छु, जहाँबाट चाहिँ यो तल जुन चाहिँ कुमाईदेखि लगायत मेटली लगायत यता जलढका सम्पूर्ण क्षेत्रलाई नै कभर गर्ने गर्दछ। त्यही कारणले गर्दाखेरि नै मान्छेहरूले यहाँनिर आएर बेलुकी पख, अहिले दिउँसो हुनाले गर्दाखेरि यहाँनिर त्यति मान्छेको भिडभाड देखिँदैन। तर जब जब साँझ पर्दै जान्छ, जब जब सूर्यको अस्त हुँदै जान्छ, तब तब यहाँ मान्छेहरूको भिड बढिँदै जान्छ। किन भिड बढिँदै जाँदा पनि यहाँको जुन चाहिँ हावाको वातावरण छ, जुन चाहिँ हावा यहाँ बग्ने गर्दछ, त्यसले नै मान्छेहरूलाई एउटा मिठास पनि दिन्छ। र तपाईँले दर्शकवृन्द, तपाईँलाई म जुन चाहिँ दृश्य देखाउँदैछु एकदमै मनलाई मोहित गनाउने दृश्य। तपाईँहरूलाई म भन्नुपर्दाखेरि जुन चाहिँ बाटो म आएको थिएँ, तपाईँले जुन चाहिँ मेरो हातको सिधा तपाईँले जुन चाहिँ एउटा सेतो टिनको छाना देख्नु, त्यही बाटो भएर म भर्खरै आइपुगेको। अनि जुन चाहिँ तल त्यो एउटा पुल देखिरहनु भएको छ, त्यही पुल पार गरेर म जुन चाहिँ यो तल चिया कमानको बाटो भएर नै म भर्खर यहाँ आइपुगिसकेको छु। अनि जुन चाहिँ तपाईँले यहाँनिर एउटा यस्तो देखिरहनु भएको छ, एउटा जुन चाहिँ बोर्ड छ, साइन बोर्ड छ, स्काई भ्यू होमस्टे कुमाई माइलो गोलाइ कन्ट्याक्ट, जुन चाहिँ एउटा यहाँ बोर्ड लगाइदिएको छ, यो एउटा होमस्टे, जुन चाहिँ तपाईँले यो बाटो, जुन चाहिँ बाटो देखिरहनु भएको छ मेरो स्क्रिनमा तपाईँले जुन चाहिँ देखिरहनु भएको छ, यो बाटो भएर चाहिँ यो स्काई भ्यू होमस्टे। अनि जुन चाहिँ नाम दिएको छ स्काई भ्यू, अति नै एकदम पोजिटिभ नाम दिएको छ, किनभने जुन चाहिँ भ्यू यहाँबाट देखिन्छ, जुन चाहिँ भ्यू यो होमस्टेबाट देखिन्छ, त्यो एकदमै आकाशबाट देखिने भ्यू जस्तो नै देखिन्छ, जुन चाहिँ तपाईँले मेरो स्क्रिनमा हेरिरहनु भएको छ। त्यसमा अर्को कुरा गर्दाखेरि त with the gracious heart of the Kumai and their selfless efforts, affections and supports, I love Kumai. The synergy of the love, beauty and honors of Kumai is going to build at Mailo Golai.
यसो भन्नुको मतलब भन्दाखेरि यहाँनिर I love कुमाईको निर्माण पनि हुँदै रहेछ। धेरै खुसीको कुरो हो, किनकि कुमाईलाई यहाँको युथहरूले नै बढाउने एउटा सौन्दर्य, एउटा ब्युटिफिकेसनको निम्ति यो I love कुमाईको निर्माण पनि हुँदो रहेछ, जुन चाहिँ सिनेज छ त्यसको निर्माण पनि हुँदो रहेछ। That is very very positive thoughts of Kumai youth, which will bring lots of beautiness in the Kumai in the coming days. So
friends, right now I'm at Kumai near Sky View Homestay. जुन चाहिँ दृश्य तपाईँहरूले देखिरहनु भएको थियो अहिले तपाईँले मेरो कभर्समा हेर्नुभयो, जुन चाहिँ यात्रा म आइरहेको छु, अति नै मनोरम दृश्य छ कुमाईको, एउटा कुमाइलु गोलाई, जहाँ कि यहाँको लोकल युथले मात्र नभएर विभिन्न ठाउँबाट आउनुभएका टुरिस्टहरू, विभिन्न ठाउँबाट आएका घुम्ने पर्यटकहरूले पनि उहाँहरूले धेरै नै रुचाउने गर्दछ। किन रुचाउने गर्दछ भन्ने क्रममा जाँदाखेरि चाहिँ तपाईँले जुन चाहिँ भ्युज देखिरहनु भएको छ है, जुन चाहिँ मेरो हातको जुन चाहिँ हिसाबले देखिरहनु भएको छ तपाईँले, जुन चाहिँ एउटा खोलाको दृश्य छ है, एउटा बगानको दृश्य छ, जुन चाहिँ यस्तो लाग्छ तपाईँले हेर्दाखेरि यस्तो लाग्छ कि जुन आकाश र पाताल, धरती र आसमान एउटा मिलेको ठाउँ जस्तो लाग्छ। किनभने जहाँसम्म तपाईँको नजर हेरेको छ त्यहाँसम्म नै एकदमै क्लियर भ्यू छ। अनि आज सबैभन्दा ठुलो कुरो आज के गर्दाखेरि आज मौसमले पनि है, मलाई वेदरले पनि सपोर्ट गरेको जस्तो छ। जुन मैले सोचेको थिएँ हिजोसम्म धेरै भयङ्कर रूपमा बर्सात भइरहेको थियो, तर आज बिहानदेखि नै एकदम मिरमिरे घाम, जुन चाहिँ एउटा दसैँ तिहारको जुन चाहिँ एउटा सौगात लिएर आएको जस्तो छ घामले। किनभनेदेखि अहिले सेप्टेम्बरको महिना, सेप्टेम्बर आधा बितिसक्यो, अक्टोबरमा दसैँ छ र त्यही यो घामले नै सायद दसैँ तिहारको एउटा जुन चाहिँ हाम्रो नेपालीमा एउटा दसैँ तिहारको चाडको एउटा जुन चाहिँ एउटा उत्साह हुन्छ, त्यही उत्साह लिएर नै आज नयाँ मिरमिरे उज्लेको छ। त्यसै क्रममा म को यस्तो ठाउँमा माइली गोलादेखि तल्लो भागमा, माइली गोलाको तल्लो भागमा छु, जहाँबाट पनि तपाईँहरूलाई म यो दृश्य देखाउँदैछु है। अनि अहिले म फिलहाल चाहिँ कहाँ छु भन्दाखेरि स्काई भ्यू भन्ने एउटा होमस्टे छ, जहाँ कि तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको छ, यहाँ तल जुन चाहिँ यो स्काई भ्यू हो, यहाँनिर त्यसको सिँढीमा जाने एउटा बाटोमा पथ यहाँ म बसिरहेको छु है। अनि अहिले दिउँसो मेरो घडीमा हेर्दाखेरि 12:30 भइसकेको छ। तर जुन दृश्य तपाईँले बेलुका हेर्नुहुन्छ त्यो अझ नै मनोरम दृश्य हुनेछ, अझ नै रोमान्टिक सिन हुनेछ। किनभनेदेखि जब जब सूर्यले अस्त हुँदै जान्छ, जब जब सूर्य आफ्नो प्रकाशलाई ओझल गर्दै जान्छ, त्यति त्यति नै यहाँनिर अझ सुन्दर त्यहाँमा थप सुन्दरता बढ्दै जान्दछ। त्यसै कारणले गर्दाखेरि अहिलेदेखि नै तपाईँलाई म यसको दृश्य, यसको भ्यू पनि बेलुका पनि तपाईँलाई अवश्य नै देखाउनेछु। So keep tuned, keep walking, keep watching till the end. Here we go.
रहेछ है, जुन प्रकारको एउटा देखिरहनु भएको छ शनिबारे हाटको दृश्य तपाईँहरूलाई म देखाउने रहेछु है। जुन चाहिँ एउटा धेरै वर्ष, धेरै समयदेखि नै, धेरै महिनादेखि नै यहाँ बजारको बन्द थियो है, कोरोनाको मरमतले गर्दाखेरि बन्द थियो। तर आज यस ठाउँमा फेरि बजार लाग्ने रहेछ। अनि बेलुका तपाईँहरूलाई म यसको टेलिकास्ट पनि बेलुका गर्नेछु है। अहिले एकछिन भरे हामी टपलाइनतर्फ पुग्नेछौँ, त्यसपछि आएर हामी यस बजारको पनि केही भिन्नता विशेषताहरू हामी बताउनेछौँ। So keep stay, keep tuned. अहिले हामीहरू गारब गाउँ आइपुगिसकेको छौँ। यहाँ यसलाई भन्छ गारब गाउँको गोलाइ। अब हामी योतर्फ जानेछौँ सिधै हामी। तपाईँ यो कुमाई गोर्खा होमस्टेको दृश्य तपाईँ यहाँबाट देख्नुभएको छ। तल्लो भागमा अब हामी आइपुगिसकेको छौँ गोर्खा homestay. So stay tuned. This is the way. यहाँबाट हामी प्रवेश गर्दैछौँ उहाँको घर।
This is the garden, the gallery, जहाँबाट चाहिँ तपाईँले बिहानको मिरमिरे घामको जुन चाहिँ राइजिङ हुन्छ, जुन चाहिँ उदय हुन्छ, घामको उदय हुन्छ, त्यो यहाँबाट देख्न सकिन्छ। तपाईँले देखाउँछु, तपाईँले मेरो स्क्रिनमा हेर्नुपर्छ, जुन चाहिँ दृश्य देखिरहनुपर्छ तपाईँले यहाँबाट यो जुन चाहिँ बादलको, जुन चाहिँ बादल देखिन्छ, बादलको मुनि छ, त्यो चाहिँ भुटान, तपाईँको हाम्रो भुटान पर्छ है। जुन चाहिँ जानकारी प्राप्त अनुसार त्यो भुटान पर्छ। अनि जुन चाहिँ एक तर्फ देखिन्छ, नगरकट्टाहरू देखिन्छ। अनि जब बिहान तपाईँ उठ्नुहुन्छ, बिहान 4 बजे 5 बजे उठ्नुहुन्छ, जब उठेर बाहिर निस्किनुहुन्छ, यो बरन्डामा निस्किनुहुन्छ, ग्यालरीमा निस्किनुहुन्छ, त यहाँबाट जुन चाहिँ सूर्यको उदय हुन्छ, जुन चाहिँ सनराइज हुन्छ, त्यो अति नै सुन्दर देखिन्छ।
हाम्रो होमस्टेको अर्कोतर्फ लाँदाखेरि यहाँनिर जुन चाहिँ एउटा आर्किटेक्ट जुन प्रकारको एउटा बनाइएको छ यहाँनिर, एकदमै टुरिस्टहरूलाई, एकदमै यहाँ आउने अतिथिहरूलाई एकदम नयाँ माहौल दिनुको निम्ति, नयाँ विचार उनीहरूको राख्नुको निम्ति, एउटा नौलो चिज दिनुको निम्ति जुन चाहिँ एउटा आविष्कार गरे, जुन चाहिँ एउटा प्रकार एउटा ढाँचा दिनुभएको छ उहाँले, अति नै सराहनीय ढाँचा त एकदम प्रेजवर्थी छ। जुन चाहिँ प्रकारको एउटा रुखको आकार दिनुभएको छ यहाँनिर, अनि रुखमा जुन चाहिँ यो फुलहरू, यो स्पाइडर प्लान्ट, जहाँ तक मलाई थाहा छ, यो स्पाइडर प्लान्टको जुन चाहिँ उहाँले प्लान्टेसन गर्नुभएको छ, अति नै सुन्दर।
So this is all about the beauty of Gorkha Homestay, where you can enjoy, where you can have lots of fun, entertainment, as well as the natural beauty of Kumai. Gorkha होमस्टेको अर्को एउटा रोमाञ्चक दृश्य तपाईँलाई देखाउन जानेछु। यहाँ गोर्खा होमस्टेमा तपाईँले बस्नु, खानु र सुत्नु मात्र नभएर विभिन्न प्रकारको हाम्रो भारतीय गोर्खाली कल्चर र नेपाली कल्चरहरूलाई पनि उहाँले एउटा चित्रको रूपमा दर्शाउनु भएको छ। तपाईँहरूले मेरो स्क्रिनमा हेरिरहनु भएको छ, यहाँनिर लेख्नु भएको छ our culture, हाम्रो संस्कृति। अनि यहाँनिर जति जति सुन्दर प्रकारले यहाँनिर चित्र कोर्नु भएको छ, यहाँनिर लेख्नु भएको छ है। यहाँनिर दुईजना हाम्रै नेपाली भाइहरूले, दाजुहरूले अनि दुईजना नृत्य गरिरहेको छ मादल बजाएर। कति मनोरम दृश्य छ यो। यसले पनि एउटा टुरिस्टहरूलाई एउटा आकर्षित केन्द्र बनाउँछ। अनि अर्को भागमा हेर्नु खोज्दा यहाँनिर हेर्नुहोस्, हाम्रो जुन चाहिँ एउटा समाज, एउटा जुन चाहिँ संस्कृति हाम्रो छ, एउटा परम्परा जुन चाहिँ थियो पुर्खौलीदेखि, त्यसलाई पनि यहाँनिर उहाँले दर्शाउनु भएको छ। यो घुम्ने ठाउँ मात्र नभएर यहाँनिर धेरै कुरो विभिन्न प्रकारहरू तपाईँले देख्नुहुन्छ। अर्को तल्लो भागमा हेर्नु पर्दाखेरि यहाँनिर हेर्नुहोस्, उहिले पुर्खामा हाम्रो बाजे बोजूहरूको समयमा जुन चाहिँ एक प्रकारको चिन्ता भन्ने बसिन्थ्यो, त्यसलाई पनि यहाँनिर उहाँले दर्शाउनु भएको रहेछ। जुन चाहिँ एउटा वेशभूषा थियो, जुन चाहिँ प्रकारको पहिरन थियो हाम्रो नेपालीको, त्यसलाई पनि उहाँले दर्शाउनु भएको छ। अनि अर्को कुनामा हेर्दाखेरि यहाँनिर जुन चाहिँ एउटा गाइनेले बजाइरहेको सारङ्गी जुन चाहिँ भनिन्छ त्यसलाई ओखली, अनि जुन प्रकारको एउटा घरको आकार हुन्थ्यो हाम्रो एउटा पुर्खौलीमा, त्यो उहाँले दर्शाउनु भएको छ। त अति नै रोमाञ्चक, अति नै मिठासपूर्ण रूपले उहाँले सजाउनु भएको छ घरलाई। एउटा पर्यटकलाई, एउटा टुरिस्टलाई, एउटा उहाँको घरमा आउनुभएका अतिथिलाई एउटा मिठास, एउटा आफ्नोपन दर्शाउनको निम्ति धेरै नै उहाँले काम गर्नुभएको छ। अनि जब पनि तपाईँ यो मेरो भिडियो हेर्नुहुन्छ, तपाईँ अवश्य नै एकचोटि चाहिँ गोर्खा होमस्टे कुमाईमा आएर एक समय एकछिन भने तपाईँहरू आएर बसिदिनुहोस्। अर्को मेरो उहाँको घरको अर्को भित्तामा हेर्न जाँदाखेरि यहाँनिर जुन चाहिँ चित्र भ्यू पोइन्ट अफ कुमाई, उहाँले दर्शाउनु भएको चित्रको रूपमा उहाँले दर्शाउनु भएको छ भ्यू पोइन्ट अफ कुमाई। त कुमाईमा के के चाहिँ खासियत छ, के के चाहिँ छ भन्दाखेरि उहाँले स्वयं प्रथम त उहाँले आफ्नै घर नै देखाउनु भएको छ। गोर्खा होमस्टे तल लेख्नु भएको छ। अति नै सुन्दर रूपले उहाँले सजाउनु भएको छ। जुन चाहिँ दृश्य तपाईँहरू देख्नुभएको छ, यस्तै नै दृश्य छ। अहिले उहाँको घरमा मेन्टेनेन्स चल्दैछ। अनि अर्को अलिकति तल हेर्दाखेरि तपाईँले देख्नुभएको छ, यो भ्यू अफ सनराइज, उहाँकै घरको बेलकुनी, जुन चाहिँ अहिले भर्खरै मैले तपाईँलाई भने, जुन चाहिँ बिहानको मिरमिरे घामको झझल्को तपाईँले जुन चाहिँ देख्नुहुन्छ उहाँको घरबाट, उहाँले यो चित्रमा पनि उहाँले यसरी दर्शाउनु भएको रहेछ। अर्को चित्रमा उहाँले दर्शाउनु भएको छ यहाँ हिले सनसेट पोइन्ट। यहाँबाट चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि जुन चाहिँ घाम बेलुका डुब्छ है, जुन चाहिँ एउटा वातावरण हुन्छ बेलुका सूर्य अस्तको, त्यो यहाँबाट देखिन्छ भन्ने उहाँले। अनि अर्को तल्लो भागमा हेर्न जाँदाखेरि यहाँनिर त बुद्धिस्ट स्तूपा, बुद्धिस्ट स्तूपा जुन चाहिँ यहाँदेखि केही पैदल यात्रा नै हामी जान सकिन्छ है। जुन चाहिँ बुद्धिस्टको स्तूपा, जहाँनिर